गाइस, हाम्रो फुपूको भ्लगमा सबैलाई स्वागत छ। हाम्रो फुपू चाहिँ यो आज भिडियो बनाउँदै। ल एकछिन बस, एकछिन बस। हेर्दै हेर, यिनीहरू चल्छ कि मसँग। ल ल ल, हो बस बस तिमीहरू त्यही। माइती साथी फुपू भयो भने घर जान्न भनेर सल्लाह हुँदै, अब बेलुका भोलितिर सल्लाह हुन्छ। जान्न घर त, घर त जान्न हामी त।
यतै आउनु पर्ने
अरे फुपूले भने यतै फर्किहाल्ने हो फेरि हामी पर्सितिर।
यतै आउने हो नि।
फोटो खिच्नु पऱ्यो फुपू, राम्रो बन्नु है, हाँस्ने।
के त
एकदम खुसी लागिरह। घर जान पाउँदा म जति खुसी मान्छे को छ होला हौ। फेरि घरमा नै काम गर्न जानलाई के यस्तो excited. Hello everyone, welcome back to my YouTube channel. अनि यसो साथीहरू, आज पनि मेरो न्यु डे न्यू भ्लग आइसक्यो। आज चाहिँ साथीहरू म चाहिँ जाँदैछु मेरो आफ्नो गाउँ। साथीहरू यसो एकदम धेरै खुसी लागिरहेको छ। अहिले भर्खरै म चाहिँ निस्केको। हामी चाहिँ जान्छौँ होला तिनजना, फुपू, बाबा अनि म। बाबाहरू सबैजना निस्किसक्नु भयो, म पनि यहाँ कामबाट निस्किसकेको। अनि साथीहरू अब के हुन्छ कस्तो हुन्छ, म चाहिँ बर्खामा गाउँ कति वर्ष भइरहेको थियो। अनि यो पालि चाहिँ हामी जान आँटेको। अनि हेरौँ। अनि फेरि वेदर निकै बिहान पानी, बिहानतिर पानी परेको हो कि के हो है, अहिले चाहिँ पानी परेको छैन, अघिल्लोसम्म चाहिँ पानी परेको कि के हो। यस्तो रुझेर यो शीतल छ, बिहान त शीतलै हुन्छ हुन त, तर पनि यो के भन्छ भने राम्रो देखियो कि यो ऊहरू सबै। अब घर जान लागेको भएर सबै कुरा राम्रो देख्यो हो कि पानी परेर राम्रो देख्यो चाहिँ थाहा छैन साथीहरू। जे होस् एकदम रमाइलो लागिरहेछ। अब त्यही हो साथीहरू, बाबा र फुपू आएपछि भेटौँला है त। Stay tuned guys. साथीहरू म चाहिँ हिँड्दै हो है यहाँनिर घर जानलाई हतार हतार छ। इनड्राइभ आएको भए छैन, ढिलो गऱ्यो इनड्राइभले। सो मलाई चाहिँ भाइ आफैले लिन आउँदैछ, भाइसँगै जानु पर्यो अब। तर भाइ चाहिँ उता बाबालाई उता बस पार्क छोडेर आउँदैछ, यहाँ आउँदै हुनुहुन्छ अरे। भगवान्, कहिले सिकेको संस्कार मैले। ल साथीहरू के भयो, माथि त कालै छ त वेदर त, पानी फेरि पर्छ जस्तो छ भाइ आज नि। आज सन्डेको दिन पनि दिनभरि पानी परेर जाला जस्तो छ हौ यहाँ काठमाडौँमा त। सो साथीहरू अब भाइ चाहिँ यहाँ आइपुग्छ होला मलाई लिनलाई, अनि त्यसपछि जान्छु साथीहरू म चाहिँ है त। साथीहरू भाइ आइपुग्यो लिनलाई, अब जाँदैछु म। एकदम खुसी लागिरह। घर जान पाउँदा म जति खुसी मान्छे को छ होला हौ। फेरि घरमा नै काम गर्न जानलाई के यस्तो एक्साइटेड। कुटेको कर्म केही छैन, तर पनि एकदम खुसी छु। ए साथीहरू ल जाँदैछु। आए अब ल बाई बाई बाई। गाडी भेट्यो, गाडी भेट्यो। भइरहँ होइन, चढौँ न। आए ठुलो बाबु आइपुगिहाल्छ नि। ल साथीहरू हामी चाहिँ जान लाग्यो। फुपूलाई भेटिसक्यो। हाम्रो फुपू त डम्म भएर ग्याम सल पातलो सल ओढेर टपक्क टपक्क भएर बस्यो।
आइए त, म त बस पार्कमा त्यो के अरे पेट्रोलको त्योमा के पेटीमा बस्दा बस्दा बस्यो नि अन्त के भने त धेरै बेर बस्यो नि।
धेरै बेर बस्यो? ए चाँडै आइपुगेर आइपुग्यो?
अँ कता हो ललङ्गुमा कता आउँदा अरे कालले 6:30 हुन लागेको थियो कि अँ
भर्खर? म त 6:30 बजी त भर्खर उठेको थिएँ होला, तयारै भएको थिएन।
भने थियो त्यहाँबाट यो उल्टो कति अल्पो त आउँदा नि म त सक्दैन त्यो त।
अर्को रहेछ हाम्रो बाउ यहाँ हुनुहुन्छ। ओ भाइ, ओ बाउ, हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नु, त्यस्तो गर्नु। हाम्रो बाउले हेलो भन्नु जानिसक्यो क्या। हाम्रो फुपूले नि हेलो भन्नु त, हेलो यस्तो गर्नु न हात, खोइ हात समाउनु पऱ्यो।
मन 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 हेलो।
त्यही हाम्रो बाबु चाहिँ यहाँ गफ हान्दै हुनुहुन्छ फर्स्टमा। यहाँ कतानिर आइपुग्यो सल्लुङ। कता रोप्नु लाग्यो खेत? ए जारको पानी लिएर रोप्नु लाग्यो क्या खेत। पानी सानी छैन, मूल सुल छैन। हाम्रो फुपू चाहिँ यहाँ सर्ट ब्रेकको लागि निस्किरहनु भयो हाम्रो बाउ। यता गफाडी यहाँ टिम बनाइसक्नु भयो, मिटिङमा हुनुहुन्छ अहिले चाहिँ उहाँ सर चाहिँ। हाम्रो बाउलाई हेर्नु, यहाँ बाउलाई के हो यार यस्तो। हाम्रो फुपूलाई चाहिँ हेर्नु, हाम्रो फुपू यस्तो देखिरह फोहोरनिर बसे अर्को। के खानु त भने हौ, चना खाऊँ भने नि। तपाईँ चना खानु मन छैन? फुपू मेरो फोटो खिच्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो फुपू। राम्रो बन्नु है, हाँस्नु है। ल अब खाना खाने टाइम भयो हाम्रो। सकेन? हाम्रो फुपूलाई त त्यो गाडीको सिट, गाडीको ढोकाबाट चढ्न पनि कम त मुस्किल छैन फुपू। अँ भने यहाँ हाम्रो बाउ नि। आज चाहिँ हाम्रो खाना यहाँ शीतल बजारमा। बाख्राकै घाँस हो नि फुपू यो। के अरे बाउ यो? यसलाई के भन्छ अरे? बगेनी। बगेनी। तर यो कस्तो गम्लो हुन्छ नि, यसो गर्दा पनि फ्याट फ्याट आउँछ नि। यो त लिची होइन? यो त लिची हो। यो नि घाँसै हो बाख्राको घाँस? फुल हो यो? रोटी तरकारी यहाँ।
हजुर।
ओ, ले पहिला पुलु हल्दा दै हाम्रो खाना। हँ? गर्नु न यहाँ खस्छ कि भुइँमा। ल।
रोटी चाहिँ ठिक हुन्छ।
हेर्नु न, उयो अङ्गुर के? अङ्गुर नखा कि के भएको यो कुहाएर राखिरह?
पानी नखा होला, त्यसो देखानी।
हँ?
देखानी, पानी माग न एउटा। पानी त आफै किन्नुपर्छ होला।
यो नि के, यो चाहिँ नकिन्नु पर्ने कि? पानी त आफै किन्नुपर्छ होला अरे कि, यो चाहिँ नकिन्नु पर्ने हो कि?
होइन, होइन।
पानी लिएर आउने? ल, बस्दै गर्नु बिस्तारै खानु। पानी ल्याउनु पऱ्यो। यस्तो हुन्छ कि, भिड हुन्छ कि हामी खाना खाने ठाउँमा चाहिँ।
रोटी भने? कोही नि पाउँदैन यहाँ, कोही नि खान्न। सबै अन्त ऊ माथि माथि जान्छ सबै मान्छेहरू, गाडीमा मान्छेहरू। यहाँ खान्न नि, के हाल्ने खान्न यहाँ? तर अन्त अन्त चाहिँ जान्छ, अन्त सस्तो हुन्छ नि है।
यस्तो म कसरी खानु ल? त्यहीँ कोचेर रोटी, गाडीमै कोचेर त्यही कोचेर।
पानी पर्छ नि।
रोटी तिन तिनवटा रोटी, धेरै रोटी। तिनवटा रोटी।
माथि सिलाएर आउँदा नि यहीँ खायो कि?
उता हेर्नु, क्यामेरामा हेर्नु, म क्यामेरामा हेर्नु कि हाँस्नु है। हाँस्नु। फोटो खिच्नुहुन्छ कि, स्क्रिनसट गर्नुहुन्छ कि? रोटी त बिग्रियो है। भाइ, थप रोटी ल्याइदिनु न।
ए भाइ, रोटी, रोटी छ।
दुईटा होइन?
ल।
यस्तो मिठो भने हजुरले पनि दिनुहोस् न हात। खै दे. ए ल, यतातिर नि सर्लक्क खिचिदिनुहोस्, गार्डन चट्टकै फिनिसिङ गरेर।
ल। यहाँको अङ्कलले प्रमोट गरिदिनु रे यहाँ होटलको। गर्मी भएर मर्न लाग्यो, तर ठिकै गर्मी भयो आज चाहिँ।
सबैले विरोध मात्र होइन, सँगसँगै सपोर्ट पनि गरिदिनु पर्ने होइन।
हो, सही हो। के हो, पानी पर्ने सिजन भएर होला कि बर्खा सुरु भएर होला है फुपू। यो बस्ने ठाउँ चाहिँ रमाइलो देखायो क्या, खाने ठाउँहरू है, हरियाली राम्रो देखायो कि। खाना पनि मिठो छ। चिउरा ए हामीले चाहिँ आज के खायो, रोटी तरकारी खायो खाजा। मैले त खाइसक्यो, फुपूहरू चाहिँ खाँदै हुनुहुन्छ।
त्यो यहाँ किनभने गर्मी आयो, यो छरीले गर्दाखेरि फेरि शीतल हुन्छ कि।
अझ आज अलिक शीतल छ र पनि बाउको पसिना आउँदैछ, किनभने आज पानी पर्दैछ है बाउ फुपू। मौसम बेसी राम्रो छ नि आज त, ट्राभल गर्न यस्तो बेट राम्रो हो दिन। फुपू भइहाल्यो। अनि यहाँ चाहिँ यस्तो अङ्गुर फलेर यहाँ अङ्गुर टिप्दै हुनुहुन्छ। यहाँ अङ्गुर लटरम्मै हो, पानीले चाहिँ बिगारे जस्तो हो कि, रातो रातो बनाइदिएछ अङ्गुरलाई, टिप्दै हुनुहुन्छ यहाँनिर। अनि यो चाहिँ हेर्नु यस्तो दामी हो, कहिले त राम्रो लाग्छ, कहिले त फेरि सलाङघाट। अँ यो यस्तो छ। ल ल साथीहरू हेर्नु यस्तो गर्दा हुनु फोटो खिच्नु पऱ्यो, के गर्ने आफै खिच्नु पऱ्यो। Hi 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 hi. उ त्यो भाइलाई नि कस्तो मजा मोज छ त्यो भाइलाई त, त्यहाँ बसेर अङ्गुर खाइरहेर। म नि अङ्गुर माग्न जानु पऱ्यो, अङ्गुर दिनु न खानु पऱ्यो, दिदो अङ्गुर दियो। अनि फुपू यहाँ कप कप खाँदैछ। सक्यो फुपू? सक्यो? खानु खानु बिस्तारै खानु। यो त अङ्गुर त कालै भएछ नि, बजारको जस्तो हुनु रहेछ है, धेरै दिन नटिक्ने कि। बाउ अगायो कि अगाएन? रोटी खायो भाइ? ल हार त पो खाइहाल्छ क्या, फेरि पकाएछ यहाँ नपकाउनु न। उज्यालो देख्यो फुपूलाई त। पक पकको रोटी सुक्खा रोटी खा बिरामी मान्छे चप चबाइरहेको ल पिउँछ अब।
पिँधेको दिदी दाल।
घाम नलागेको दिनमा पनि गर्मी भयो फुपू र मलाई है। घाम नलागेको दिनमा पनि अहिले चाहिँ गर्मी भयो होइन त।
त्यो चाहियो कि
हाम्रो फुपू चाहिँ कन्टिन्यू यसरी नै हो, समाते गाडीले छोड्छ भनेर समाते कि, बल्ल यस्तो भनेपछि बल्ल छोडे कि।
भाउजूसँग छ।
ल अब चाहिँ हामी जान लागेको बेनीघाटमा, यहाँ किनमेल गर्दैछ सबैजना होइन।
97 43। खल्ला मैले गरिदिइसकेको कि आफै कुइसो कि भर भात खाएर हामीले भन्छ।
हो कि ए
90 त्यही हो क्या।
ल साथीहरू, बेनीघाटबाट हामी फुपू र भदैनी चट्ट लगाएर जाँदैछौँ। आजको मौसम यस्तो राम्रो छ, अब हावा हावा आएन, हावा आएपछि त के मान्छे नि आत्मा रसिलो लाग्छ नि है, कति मिठो हावा।
अन्त नि यहाँ।
अब गाउँको भाइब्स आयो है। यतिको भएपछि हामी गाउँ पुग्यो साथीहरू। हावा आज त घाम पनि फिटिकै लागेन, फेरि घाम नलागे पनि एकछिन चाहिँ हामीलाई अलिकति गरम भयो। भर्खर यहाँ बेनीघाटमा गाडी रोकेर बस्यो भएर, नत्र त यस्तो रमाइलो एसी गाडीभन्दा कम्ती छैन। हर हावा है। अब त झन् बेनीघाटबाट गाउँ लागिहाल्यो। अब त पुरै अब धापेमा गर्मी हुन्छ कि अब एकचोटि भएन भने त घरै पुग्यो साराले। गाउँमा त पुरै आज त मौसम मजाको भयो। त्यही हो साथीहरू, हँसिली हँसिली रसिली भएर दुईजना माइत जाँदैछ अरे भन्छ फुपूले। माइत जाँदैछ घर जाने भनेर सल्लाह हुँदै हो कि फेरि माइत जाँदै फुपू भन्यो भने घर जाने भनेर सल्लाह हुँदै हो, बेलुका भोलितिर सल्लाह हुन्छ होइन त। जानु जान्न कि थाहा छैन, घर जानु जान्न घर
घर त जान्न नि, यतै आउनु पर्ने खान्छ,
त जान्न हामी त फुपूले भने यतै फर्किहाल्ने हो फेरि हामी पर्सित।
यतै आउने हो नि।
अँ, सुकेको कतै छैन, सबै हरियो अरे हाम्रो फुपूले भन्दै हुनुहुन्छ यहाँनिर। अब बर्खायाम सुरु भयो, पुरै हरियाली, जहाँ हेऱ्यो रमाइलो, जहाँ हेऱ्यो रसिलो हरियो, होइन? ल हावा हेर्न, हावा कति मिठो हावा है। फुपू, तपाईँ त फर्स्ट टाइम जानुभयो यसरी घर डाइरेक्ट?
त्यतिबेला गएको छ नि।
कहिले?
नसकेर त्यहाँ।
ए,
आज।
हाम्रो फुपू चाहिँ डाइरेक्ट यता काठमाडौँबाट उता भैरहवा गएको चाहिँ फर्स्ट टाइम, सेकेन्ड टाइम रे आज। न त जहिले पनि ताइल्चोक हुँदै जान्थ्यो नि त, घर हुँदै माइत हुँदै जानु पर्थ्यो। अनि यसपालि चाहिँ डाइरेक्ट माइत जाने सायद जुरे हामी दुईजनाको। त्यही हो साथीहरू, चेकपोस्ट आयो। सामान हेर्नु, सामान त हेर्नु यहाँ सामान बच्चाको।
यो सिलिन्डर हो यो।
चिने सिलिन्डर हो। यस्तो अवस्थामा चाहिँ काठमाडौँबाट आउँदैछ हामी। यतातिर यस्तो छ। यो चाहिँ डेन्जर होइन, यस्तो छ। यस्तो भिड।
हाल्नै पऱ्यो के गर्नु।
ए भिरको बाटो, फोन खस्यो भने के गर्छ र? अब फुलै यस्तो सिनमा चट्ट लगाएर यसरी हिँड्दैछौँ हामी। अहिले चाहिँ यहाँ बेनीघाटको भिड हो, यस्तो डेन्जर भिड छ यता भिड। वा बाबा, यस्तो खालको भिड, फेरि भिरको फेदमा खोला के होइन है बुबु? भिड मात्रै भए त के हुन्थ्यो नि, फेरि भिड अनि फेरि डाइरेक्ट खोला के त। खै स्याहार्नु नछ यसलाई कि।
पोखरी रहेछ।
अँ, यो भएर नि सेप भए मलाई सेप लाग्थ्यो यो भएर नि।
कता
है बुबु, तल त खस्नु पाउनु नि, ठोक्यो नि के भएर है।
भन्ने कुरा।
कति हरियाली देखाएको सबै ठाउँ। उताबाट भिड पुग्छ हामी। यत्तिको बाटो तरेर गएपछि पो गाउँ गएको जस्तो भाइब्स आउँछ त हौ। तर यस्तो बाटोमा चलाउनु सक्ने मान्छे पनि राम्रै कुरा हो। मुटु डरेर हामीले चलायो भने
चलाउने गाडी त सजिलो हुन्छ है।
चल्दैन होला।
यसो भिरमा चलाउनु त जाने त नि झन् बेसी।
अँ, यसरी जाने हो कि।
सिकाउनु।
बाउ चाहिँ पसिनै मात्रै पुछेको, पुछै पसिनै मात्रै पुछे पुछे, के गर्ने र, हेर्दा नि हेर्दैन क्या, मरेकाटो हेर्दैन। हारा बाउले हारा बाउले के भन्छ भने मलाई बिची, मलाई मेरो, मलाई अर्काले देखेर बिचिसकेर नखिच मेरो फोटो भन्छ।
यस्तै नहेरेको नेचुरल राम्रो।
हे गाइज, हाम्रो फुपूको भ्लगमा सबैलाई स्वागत छ। हाम्रो फुपू चाहिँ यो आज भिडियो बनाउँदै होइन, हावा आयो, बल्ल हावा आयो। अरू बोलेको हामी केही सुनेन, हावा मात्रै आएको सुने। के भने हामीलाई यहाँ एउटा अङ्कलले कुटु सुत्नु है म्याट्रेस।
उता गाउँको मान्छे आउने हो।
माथि नै जाने रहेछ बाटो।
के व्यवसाय हो?
के हो खै? 1 बजे पूजा आइपुग्यो हामी।
1 बजे हो।
अँ, 1 बजे पूजा आइपुग्यो। एक्साइटेड झर्नामा अगाडि अगाडि गाडी छ। यस्तो छ, खाली छ यो ठाउँ, त्यो चाहिँ खानु पर छ। हाम्रो बुढोले चाहिँ यो हात समाउन छोडेन, काठमाडौँदेखि समाउनु छोडेन। ल के भन्छ, मन्दिर आइपुग्यो साथीहरू। हामी कति राम्रो फुपूले हेर्नु त मन्दिरको छेउमा फुपू है, यस्तो राम्रो। हाम्रो बाउ हेर्नु, ब्ल्याक ब्लू ब्ल्याक ब्लू गाडीलाई फलो गर्दैछ हामी।
दाइको अन्डा रहेछ कि यो।
ल यही आउँदैन भयो।
टाइम सक्यो।
बस ल झर्ना।
ल
ए भाइ म झर्छु।
मेरो यो झोलाले मिच्यो चप्पल।
नै
झरौँ झरौँ ल। ल हामी चाहिँ यहाँ घरमा आएर यहाँ के भन्छ अरे, यहाँ घर तल झरेर यहाँ गफ गर्दैछ फुपू नि।
कुन त्यो भारी चाहिँ छोडिदिए, उहिले ल्याएर छोडिदिएको, उहिले ल्याएर छोडिदियो नि।
ए यहाँ जुठीले यहाँ के के काट्दैछ खाजा टक्क लाएर। यी अर्ग्यानिक काँक्रो। यता यहाँ दाइ दिदीहरू, यहाँ त भाइ,
कान्छी फुपी कहाँ भने
गएका गएका कान्छी
म यता बाङबारी गयो होला,
आज सासूले कोदो रोप्नु थाल्ने भने अरे भनेर बरा होला र।
बाङबारी जानु भन्थ्यो दिदीले।
झन् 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 जानुपर्छ हामी।
त्यसले गर्थ्यो तँलाई फोन के चाहिँ कोदो रोप्नु
टक्क लाएर यहाँ बस्न पर्यो।
बचत बचतै नभए नि हुन्छ, नभए त सहकारी बचत नि बचत।
बचत छ अरे बचत। आज एक चिरा काँक्रो दिउँ त बचतलाई, भोलि दुई चिरा आउँछ कि।
एक चिरा काँक्रो भनेर लेखिदिने के
एक चिरा काँक्रो ल हाय रे।
यसलाई देख्दाखेरि मेरो मन माने कि यसको र मेरो एउटै भयो, यसको पनि त्यस्तै हो, मेरो पनि त्यस्तै हो कि एउटै।
मासु पलाएर के नै हुन्न, अब के गर्नु त, पलाएर
म तेरो जस्तो भए मैले काटेँ, तेरो जस्तो भए म काटिसक्थेँ, यसो जस्तो भए म काटिसक्थेँ।
भिडियो कल हो कि केही हुँदैन।
काटेर पनि पला मेरो
काल्टिन पलाहरू कि भएर के गर्ने, केही नै हुन्न कि।
चुडेर फालेर नि कपाल रुन्डेन चुडा झन् मोटाएर।
मेरो पनि त्यस्तै भएको थियो नि कि।
त्यो भाइलाई हेर्ने भाइ कहाँ गएर
यताबाट चाहिँ देख्दैन रहेछ, यतापट्टिबाट देख्दो रहेछ।
मालबाबु कोदो रोप्दै भन्छ, माथि जाऊँ सोह्र त्यसो भए।
अर्कै काम छ नि, टटाटुटु झारै खोल्नुपर्छ, झारै वाक्कै लाग्दो
बर्खामा त त्यही हो कि, झार उखाल्ने कामै छ।
बसिरहेको के गर्ने।
गाउँको रोटीले फुल्ले जस्तो छ केटा त यार। रोटी खाएर खाएन, भातै खा यहाँ, यिनीहरू त भातै खान्छ।
घरतिर त खान्छ नि एक टाइम रोटी एक टाइम।
काट्यो झन् फुल्लिन्छ नि।
कति कति राम्रो र यहाँ त उ गरेर लिएर आइज ल।
त
म ठाउँलाई मगाउँछु।
ओक्सप ओक्सप हाम्रो गैरुङको ओक्सप बढिया छ हेरेँ कि ओक्सप
अलि बाटो त्यो भगवान् उता बिग्रियो भन्छ, कता उत्यमै कता हो खोइ।
बरा सौ सोधनु पाएन भने त चेनी
यसले सामान छैन, ढुके तल कान्छ छैन, उके बाइक उ ध्याउ
त्यो यो बिग्रा हो नि खान्छ त
यिनीहरू
फुपू काँक्रो खानु
उसमा चढ्यो भने आज त्यसलाई।
खान्छ खान्छ, म त खान्छु। त्यहाँ
ल बाउ
ल
के झरेर के झरेको थियो त्यसपछि मेरो
ल रिपोर्ट लाइदिए एउटा।
ल।
ल ल तल लेख हरि काँक्रो नानी काँक्रो
फुपू कहिले जानु भन्दा फुपू भन्नु कता गएर
केही छैन भने
ए ए
फुपू कता कहिले जानु भएको थियो फुपू काठमाडौँ भनेको थियो मलाई। त्यहाँ त आच्छा नानी त्यो चिनाइदिएर बोलायो नि त बा मलाई भनेर भने मैले। को त म त चिन्दैन बा भनेर आच्छा फुपू त चिनेको रहेछ भनेर भन्यो। त्यहाँ के चिने त बा म को हो त अनि मित बाबुलाई चिन्नु त नि दाइ भने मित बाबुलाई किन चिन्दा बा चिने हामी किन नचिन्ने छैन अहिले के भन्दा त म उसकै नातिनी पो नि भन्छ देखाएँ कि।
माइलाको छोरी कहाँ होला?
काँक्रो खाने।
फुपू त काँक्रो धेरै खानु होला, सानो ठुलो फुपूले के काँक्रो
म त फुइका फुइथ्यो भटार काटेपछि त।
के अरे बिहान त बिहानसम्म त मेला गर्ने आज हाम्रो काम गर्ने भने सासूले भने म त बिहान नै गर्दै आउँछु त भनेको थिएँ कि।
बिहानै 10 बजीबाट ननिस्टो बिउलिएर फुर आएर म कता भाङभरि कुन आएको
ल यता नि यता यता के हो यार, पसलमा सबैलाई छोडेर के हो दजै हामी सोझो हो आमा दोकान छोडिदियो
काम छैन खालि काम छैन खालि मोबाइल।
आइज यहाँ तर म देखिनुपर्छ यता त म त बोकेरै हिँड्छ। ल ल जाउँ जाउँ गाइजहरू, अब हाम्रो घर जाउँ। हाम्रो
पानी आएको भिडियो पठाइदिनु लागेको थियो,
कस्तो पानी आएको? ए दिदी आउनु
तिन धेरै पानी आएको कि
ल, हाम्रो घर भिजिट गर्नु पऱ्यो। यहाँ फुपूहरूलाई फुल दिन, फुलले स्वागत गर्छु घरमा लगेर फुलले स्वागत गरिदिनु पर्ला हाम्रो। ए दिदी पो रहेछ भइ यहाँ। ल दिदी आउनुभयो,
अझै कता आएको थियो नानी?
हामी यही पसलतिरै आएको थियो, एउटा नङ्कट नापेर के नङ्कट नापेर आज मनि
किन भयो?
सबजनाको जम्का भेट भइरह्यो यहाँ।
आजसम्म त बिदा छ।
ए
यिनीहरू काठमाडौँबाट आयो भएर आएको
काठमाडौँ
माथि जाने।
माथि जाने
अहिले
ओ
जानुपर्छ होला है, हिँड्ने त सक्दैन, म त नि सक्दैन नि।
साल पर्खेको
राम्रो थियो क्या साइल फुपूलाई कपाल काटेर नि।
जाने भनेर अन्त यहीँ हेर्न
ए साम्राज्य, त्यो बेल दिदीको गाडी आउँछ अरे, सामान हाल्नु उता मनु दाइकहाँ पठाइदियो फोन गरेर।
ल आइपुग्यो
माथि जाने कि हिँडेर जान्छ? गाडीमा जान्छ।
दले गाडी गएर यता गाडी लिएर जानु पर्यो।
अँ, तैँले भनिदिए। आऊ आऊ।
आऊ आऊ आऊ, ल हल्ला हल्ला गर्नु पऱ्यो यहाँ राटे चोकमा।
राते चोकमा हर्का नि हिरो भएर आएको काठमाडौँबाट होइन, धेरै चेन्ज भएछ।
चेन्ज भयो,
चेन्ज धेरै चेन्ज कि सर भएछ नि यस्तो नि।
यता नि, यता यता।
गाडी आयो भन्छ नि।
ओ my God,
कसो गाडी हो र?
फोटो खिचे बाउ छोरी टक्क। ल ठिक छ, फोटो खिचिदिने, फोटो खिचिदिने। ए ठिक छ ठिक छ।
साबु त्यो चाबी ल्याऊ है, घरको चाबी अहिले चाहिँ म फेरि।
ल ल ल, यहाँ साउनीहरू साउनीहरू
दिने रे भाडामा।
आऊ भने।
पानी नै आइसक्यो अस्ति नै तिन धारे।
मैले पनि भेटेँ।
बेल दिदी गाडी सामान के लाने, मनु दाइलाई भनिदिनु पर्छ फेरि हाल्यो।
घरमा केही छ कि छैन ढुटुहरू भनेको?
फोन गरेर सोधौँला।
ढुटु
उठाउँछ र फोन, उठाउनु जस्तो छ फुपूले फोन। बाउले त ल ल जाऊँ जाऊँ, घर हेर्नु गएको हो क्या, घर भिजिट गर्नु गएको। ओ माल फुपू, ओ माल फुपू, बोल्दैन है फुपू। माल फुपू, यो किम्बु घाँस खाने कुरा छैन र घरमा आजभोलि? त्यो लोयो हुन्थ्यो नि त यो किम्बु घाँस, किन घारी गरेर खानु त? यो नि पलाइहाल्छ फेरि।
के खान्छ?
Oh my God. छोडिदिएर अरे।
काम छ ए हिँड भन्छ।
हिँड हिँड के त्रिसारी हिँड्ने त धेरै आलिदिन बस्नु भने फुपूलाई, फुपू चाहिँ भोलि पर्सि फर्किनु भन्यो भने
अब अहिले फर्क्यो भने त नि अहिले गाडीमा पाएन सर।
सजन गाडी पाएन फर्क्यो भनेर अहिले। जाउँ बाउले हिँड।
म किन जाने, म त यतै चार्छ।
जाउँ जाउँ।
भैँसी त खोज्नु गएको हिँडे है तिन सय थुप्रै।
ल कति आएर भयो फुल फुलेर टक्क हाम्रो घरमा फुल फुलेर रहेछ। घर चाहिँ फेरि बेसरी राम्रो छ कि उरास लाग्दो घर बा। यहाँमा हो स्यान्दाको घर घेराउन कति ठुलो हो त। घेराउन फुलेर लटरमै भएछ। ल लाबिन बोला को जाने भित्र। ओहो हो घर त। ल मै त आएर फुपूले मै त हेरे माथि चार तले भएर यस्तो अरे हेरे, चार तले मैतो घर हेरे, चार तले मैती घर हार फुपूले यता फेरि।
स्वर्ग थियो उहिले त, अहिले मात्रै नर्क भए मात्रै।
यही हो घरै यस्तै छ हाम्रो साथीहरू। कहाँ तिन धारे पानी, तिन धारेको पानी आएको छ अहिले हाम्रो यहाँ।
यो मैले सबै बिहान झारू हुलेर बिहान नै गएको।
ए पानी आयो, पानी जोडिसक्यो।
ए धारा आउँछ यहाँ, धनारा यहाँ टराई गरी।
हो र? ए के बेला कसरी आउँछ? अहिले आउँछ है?
अन्त आउन यहाँ खोलिदिनुपर्छ। अब उता अगाडि घर बनाउँछ, पछाडि अनि त्यो धारा बिगार्छ भनेर पछाडि मात्रै गरेँ।
ए ल यस्तो छ है हाम्रो घरको अवस्था चाहिँ अहिले एकदम नाजुक अवस्थामा छ घर। यहाँ मान्छे कोही बस्दैन, नबसेपछि घरको आँगन पनि
यहाँ त म झारू फुले पर्मिसन आउँदा पनि सबै उलेर रातै भएको थियो, फेरि यति आएको नि।
अँ नि बर्खामा त झार आउँछ दिदी, सक्दैन।
नुन हो,
नुनले गर्दाखेरि बिग्रिँदो रहेछ कि घर।
नुन राखेको थियो नि त आउँदै।
त्यो नुनको चार्ज राख्यो, त्यो त बिग्रिनु भएको थियो, त्यहाँदेखि बिग्रिहाल्थ्यो नि।
के गर्नुपर्छ अरे उलो भन्नु त, क्यामेरा तेर्सायो भने के गर्नुपर्छ अरे? हा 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 गर्नुपर्छ कि।
अन्त के गर्नुपर्छ?
लाउनु पऱ्यो कि एक दिन त्यो करासो।
मालफुलले यहाँ हामीलाई के हामी जान मान्यो भनेर यहाँ खाजा खुवाउँदै हो कि चिया पान चिसो। खानु खानु। हाम्रो यहाँ दुईवटा कटर फुलेको छ, एउटा कटर एउटा, यो एउटा। चाँदी तपाईँ खानु है यो कटर।
त्यहाँ त दुई दुई बोरा चामल 50 50 किलो दुई दुई बोरा चामल खायो त्यसले एक्लै।
यो चाहिँ यो घरमा।
50-50 किलोको चामल छ दुई बोरा।
साथीहरू यहाँ गाडीबाट झरेको हामी 3-4 घन्टा भयो होला।
2 बजी झरेको थियो, अहिले कति बज्यो? 2 बजी झऱ्यो मान्छे हेर्नु 6 बज्नु लागिसक्यो होइन। तर पनि हामी घर जानलाई बल्ल गाडी आयो कि। अब चाहिँ यहाँ गाडीमा सामान हाल्नुपर्ने छ। यो गाडी यो खाली हो, यो चाहिँ हाम्रो ग्यास भरि ग्यास लोड अनलोड गर्ने। के अरे
उचालेर पछाडिदियो अरे।
सक्छ कि लाउनु।
ल त
यो चाहिँ हाम्रो घरको ग्यास हो भन्नाले यो चाहिँ भइरहेको ग्यास। मऱ्यो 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 मारे भएको टक्क लाएर। ल फुपू आउनु आउनु त भन्यो, तर कसरी आउनु पाउनु है।
दुईटा फुलिरहेको
ल माथि जानु त फुपू, यहाँ पुगिदिन्छु है। ल जानु त तपाईँ पहिला,
के छ
हामीले लिएर
बाल्टिन
फुपू चढ्नुलाई।
उता झोलाले जान्दिने।
ल गयो फुपू।
ल बा ल।
ल ल को को जाने होला डोल? अरू जानु छैन नि होइन? ल ल बाई बाई।
लापे हो, लापे बाइकमा गइसक्यो। ल ल आइदिनु त उँभो भोलि भोलि आइदिन।
शान्ति ल ल यहाँ शान्तिले के दिन्छु भन्थ्यो नि। ल अब बल्ल बल्ल माथि सोह्र जाने गाडी लाग्यो हामीलाई।
ल लाग्यो, बाई बाई टाटा।
हामीले भन्छ भनेर अरूले तिमीहरूले भन्छ भनेर।
शान्ति दिदी के दिनलाई? खोइ शान्ति दिदी के दिन्छु भन्थ्यो, पाउनु त एकै बेला सोधिदिइहालौँ।
के दिन्छ अरे? ल
दिदी दिनु
के दिन्छ?
हामीलाई कोसीले पठाउनु लगाएर यहाँ दिदीले।
बासिया भाले छैन
छैन, यो फुटबल they
लोकल न त लानु दिदीलाई चाहिएको थियो
ल
त्यसरी बाटो छ नि बहिनी,
भोलि।
हँ बाटो सब के गर्ने?
त्यसरी बाटो छ।
सानो तल्ला छ अरे कान्छी भने है, सानो तल्ला छ घरे भने है त्यसले
ढो दिदी, ढो थुनिदिनु त, ढो थुनिदिनु त। बाई बाई, भोलि भेटौँला।
त्यो स्याहार तल ठुलै थियो नि,
भोलि कति बजी आउँछ? भोलि
त्यसो भने छ छ धरे भने
भोलि कतिखेर आउँछ तपाईँ?
के नि
बिहान आउने ल, पूजा गर्न जानुपर्छ।
भाले
बाई बाई।
ठुलो भाले
ल घरमा गएर काटेर खाइदिनु झ्याम्म लगाएर। ल साथीहरू फाइनल्ली हाम्रो सोह्र जाने गाडी छुट्यो है। 7 बजे 6 बजे गाडी छुटेको हो,
भिडेको अनि 15 मिनटमा पुग्छ होला।
गाडी छुट्यो 6 बजे। बाउ अन्डा समाउनु, अन्डा खसी जान्छ नि बुढो, त्यो तेजपत्ता समाउनु पर्दैन अब।
यहाँबाट त गुरु अन्त त
ल
भर्ती भएको 2010मा
अझ र अर्थ
है अट्छ मजाले मजाले समाउनु भइहाल्छ त। काठमाडौँबाट आउँदाखेरि समाउँदै थियो, अब त समाउनु पर्छ बरु। दाइ गयो प्रेम दाइ।
प्रेमलाई
साथीहरू यहाँ हाम्रो गैरुङ सेरो फेरो गैरुङ हाम्रो। हामी चाहिँ यहाँ माथि डाँडामा आएर गैरुङको भिडियो खिचेको कि यसरी यहाँबाट यस्तो बबाल भ्यू आएको हेर्नु। यहाँ गैरुङ त पासपोर्ट पिपल छ सब देखेँ यहाँबाट झालामला झालामला देखेको छु। त्यही हो हामी चाहिँ यहाँ योमा जाने, यहाँ चाहिँ सामान लोड अनलोड भइरह। त्यही हो। ल हेर्नु यहाँबाट हाम्रो गैरुङ यस्तो बबाल छ, रमाइलो छ। हामी जाने चाहिँ यहाँ माथि सौरा, गाडी जाम पऱ्यो। सोह्र जाने गाडीको सोह्र जाने बाटो पनि जाम पऱ्यो अरे कि साथीहरू हेर्नु यहाँ दुईवटा गाडी जाम पऱ्यो। बाई जाम जाम।
यो कुरा त त्यता हो पुग्छ, गियर लाउनु मान्छे
कान्छा भएको जाने।
यसलाई हेर्ने, यसलाई यिनीहरूले हेर्ने, हेर्ने यिनीहरूलाई नमस्ते गर नि, नमस्ते गर नि मलाई हो, तैँले नमस्ते गर मलाई।
त्यो सामान झिक्नु त नानी के हेरे उता
ल एकछिन बस, एकछिन बस। हेर्दै हेर यिनीहरू चल्छ कि मसँग। ल ल ल हो बस बस तिमीहरू त्यही लिएर आउनु।
कुकुरसँग खेलेको सामान झिक्दैछु।
ल्याउनु त कुखुरा। ए आधा त फुपू कुखुरा त आयो के अरे कुखुरा खोइ सफाइ हुँदैछ यहाँ।
कस्तो राम्रो भएर छ अब लहरे फुलहरू। यत्तिको भएर जानुपर्छ है घर आउँदा साथीहरू। लाइफमा त यत्तिको भयो यार। आमामामा, के साह्रो हो यहाँ फुल काट्नु बेला भएर चाहिँ बाउ, काट्नु बेला भएर चाहिँ फुल त आमामामा आकाशै छुन लागेछ त फुलले त बाटै छेकेर।
के बनै भइसकेको।
बनै भइसक्यो अब भिड। फुपू, ठुल फुपू, ए ठुल फुपू, बनै भइसक्यो त है, वन भइसक्यो त वन।
यो काट्नुपर्ने रहेछ।
ल जाउँ, भोलि काट्नु पऱ्यो हो। ए लिची, आमै लिची फुले रहेछ। रातो रातो भएको त लिची त पाक्यो के हो? अनार नि फुले रहेछ, के के फुले रहेछ फुल्न चाहिँ। अङ्गुर फुल्यो हे, अङ्गुर नि फुलेको थियो यहाँ। अहिले त लिची रहेछ त फुपू। छ छ।
लिची त छ यसपालि त।
ए आमामामा, हेर्नु यहाँ मैले रोपेको फुलहरू त फुपू, हेर्नु यहाँ मैले रोपेको फुलहरू त फुपू। यही फुल मास्ने भनेको यही फुल मात्रै बसिन्छ नि चपक्कै।
किन डाँडा भएर टेढेकै माथि जान्छ झन्।
त्यो उयो खालको
यो झन् टेढेकै माथि जाने डाला, डाला भएर कि टेढेकै माथि जाने।
त्योभन्दा यो राम्रो छ फुल त यो।
अस्ति कोर्सेले बेसी
यो फुल
यो नानी।
अब यत्तिको भएर त आउनु पऱ्यो नि होइन साथीहरू। घर आउँदाखेरि यता लट्ठी टेक्ने, उता छाता टेक्ने। यता भएर आएको म साथीहरू। अब के भने कुरा भारी बुक भने फुपूलाई बुक भन्नु भएन, यता बाउ डन भइहाल्यो। आयो छाताभन्दा केही पुग्दैन। ल
टमाटर थपक्क छ रातो।
ए ल साथीहरू, ल साथीहरू, यस्तै भयो आज चाहिँ। के सरर घर आइपुग्यौँ हामी त। यत्तिकै हो आजको भिडियो। कस्तो लाग्यो तपाईँहरूलाई? यहाँ त अम्बा फुलेर, अम्बा फुल फुलेर यस्तो भइरहेको रहेछ टकमक्क।
लिची फक्कै।
लिची चाहिँ यस्तो फुलेर रहेछ, तर खान लिची हेर्नु है साथीहरू, लिची के यत्रो यत्रो दाना हो कि, रातो रातो हरियो हरियो दाना हो। अनार तपाईँ अनार फुलेर रहेछ। ल हामी चाहिँ घर आइपुगेँ। त्यही हो साथीहरू, घर चाहिँ यस्तै छ अब हाम्रो। के गर्नु साथीहरू। ल बाई बाई साथीहरू सबैजनालाई। बाई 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 गर्नु त।
Bye bye.
By by, खै बाई बाई गरेँ, बाई बाई। फुललाई पनि बाई बाई गर्नु पऱ्यो नि। बिहान भोलिबाट फुपूले मेरो फोटो धेरै आयो होला भने। फुपू बाई बाई। अँध्यारो ल बाई बाई।
बाई बाई।
हाम्रो सानो फुपू चाहिँ यता बिजी हो। ल